लाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। न्युज अभियान टेलिभिजनको दैनिक बिहानी प्रस्तुति कार्यक्रम भविष्य दिग्दर्शनबाट म ज्योतिषी दीपक सुवेदीको प्रभातकालीन अभिवादन। दर्शक महानुभावहरू, न्युज अभियान टेलिभिजनले यो अनलाइन टेलिभिजन सञ्चालन गरेपछि यहाँहरूको रुचि र सुझाव अनुसार दैनिक राशिफल र पञ्चाङ्गलाई प्रस्तुत गर्ने कार्यक्रम र समयले साथ दिएमा यहाँहरूले पठाएका जिज्ञासाहरूलाई पनि समाधान गर्ने कार्यक्रमको रूपमा भविष्य दिग्दर्शन कार्यक्रम सञ्चालन गरेको छ। त सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 2 गते शुक्रबार, नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 अगस्त महिनाको 18 तारिक, वज्रयोग 18 बजेर 48 मिनटसम्म उपरान्त सिद्धि योग, वर्षा ऋतु भाद्र कृष्ण पक्षको एकादशी तिथि अहिले बिहान 8 बजेर 19 मिनटसम्म उपरान्त द्वादशी तिथि, आर्द्रा नक्षत्र 20 बजेर 38 मिनटसम्म उपरान्त पुनर्वसु नक्षत्र, बालवकरण 8 बजेर 19 मिनटसम्म उपरान्त कौलवकरण। मिथुन राशिमा आज चन्द्रमा रहेका छन्। काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त 18 बजेर 37 मिनटमा हुनेछ। आज राहुकाल 10 बजेर 29 मिनटदेखि 12 बजेर 7 मिनटसम्म रहेका छन्। राहुकाल रहेको समयमा शुभ कर्मको थालनी नगर्नु भनिएको छ र यात्रा आज दक्षिण दिशाको लागि शुभ रहनेछ र आज अजा एकादशी व्रत रहेको छ। त दर्शक महानुभाव, सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूको लागि आज पराक्रम बन्ने स्फूर्तिकर ग्रहयोग परेको दिन छ। राम्रो पराक्रमी काम कार्य सम्पादन गर्न सकिनेछ, तर पनि अस्वाभाविक फुर्ती फार्ती हुने हो कि भन्ने सम्भावनालाई पनि नकार्न सकिन्न। केही संयम शक्ति वृद्धि गर्नुपर्ने जरुरी देखिन्छ। दैनिक रूपमा सञ्चालित पेसा एवं व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव ठिकै रहेको छ। साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेका काम कार्य गर्ने अवसर मिल्नेछ। केही महत्त्वाकांक्षी नवीन कार्ययोजना पनि बन्न सक्नेछ। आज गणपति एवं भगवान हनुमान देवको सेवा, श्रद्धा तथा शक्ति जागरण गर्नु शुभकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्यतया सकारात्मक मान्न सकिन्छ, तथापि केही अदृश्य रोकावटको सामना गर्न पर्ने तथा विरोधाभास स्थितिको सामना गर्न पर्ने गोचर रहेको छ। बोली वचनले खासै महत्त्व नपाउन सक्ने छ। आर्थिक क्षेत्रमा केही सङ्घर्षको सामनापछि अनुकूल हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्धमा भने अलि संयमपूर्वक व्यवहार गर्नुपर्ला। सञ्चित धनको अपव्यय हुन सक्नेछ, ख्याल पुर्याउनु पर्नेछ। आज तपाईको लागि 2 अङ्क सेतो रङको प्रयोग शुभ रहनेछ भने मा इन्द्रायणीको श्रद्धा भक्ति एवं स्तुति शुभकर हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन राहतपूर्ण रहेको छ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने तथा लाभ एवं सफलता मिल्ने र सुख शान्ति एवं समृद्धि बढ्नेछ।
स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउने र सहकर्मी तथा साथीभाइबाट सम्मान तथा समर्थन एवं सहयोग मिल्नेछ। कोसेली मिल्न सक्ने सम्भावना पनि छ। नयाँ उद्यम तथा व्यवसायको बारेमा सोच विचार एवं लगानीको प्रस्ताव वा विचार आउन सक्नेछ। आज यहाँलाई एक अङ्क रातो रङको प्रयोग र मा इन्द्रायणीको श्रद्धा भक्ति बढाउनु शुभप्रद हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन कार्यक्षेत्रमा अलि बढी मेहनत गर्नुपर्ने देखिएको छ। सुरुमा केही अपजस पनि खेप्न नपर्ला भन्न सकिन्न, तथापि केही सङ्घर्षको बावजुद अप्रत्याशित तथा नसोचिएको पक्षबाट उपलब्धि एवं लाभ मिल्नेछ। अप्रत्याशित काम बन्नाले कतै हौसियाट बन्ने र भाँडोमा नरहने गरी पोखिने हो कि भन्ने डर पनि देखिएको छ। खर्चको मात्रा भने बढ्ने नै देखिएको छ। व्यवहारिक औपचारिकता निर्वाह गर्न पर्ने, भेटघाट आदि पक्षमा दान दातव्य सहयोग गरेर खर्चको सदुपयोग गर्नु उचित हुनेछ। आज यहाँलाई 3 अङ्क र पहेँलो रङको प्रयोग शुभ हुनेछ भने मा सन्तोषीको दर्शन भक्ति एवं स्तुति शुभप्रद हुनेछ। साथै परोपकारले सन्तोष मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन काम कार्यमा प्रगति हुने गोचर रहेको छ। व्यवसाय तथा पेसाको क्षेत्रबाट आर्थिक आर्जन हुन गई गर्जो टार्न सकिनेछ। लौकिक प्रख्याति बन्ने तथा आफन्तजनको आगमनले वातावरण सौहार्द बन्नेछ। पुरुषार्थ वृद्धि हुने र प्रशंसा मिल्नेछ। विशेष महत्त्वपूर्ण काममा यथोचित सहयोग प्राप्ति हुनेछ। बहुआयामिक प्रगति एवं उन्नति गर्न सकिनेछ। विद्यार्थीहरू परीक्षामा उत्तीर्ण भइनेछ। रोमाञ्चकारी यात्राको पनि सम्भावना देखिन्छ। युवा युवतीको लागि सुमधुर प्रेम सम्बन्ध स्थापित हुने सम्भावना छ। आज यहाँको लागि 2 अङ्क पहेँलो तथा सेतो रङको प्रयोग र मा भुवनेश्वरीको स्तुति गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन इज्जत, प्रतिष्ठा एवं प्रख्याति बन्नेछ। विशेष प्रयत्न गरिएको काममा सफलता मिल्नेछ। पेसा एवं व्यावसायिक क्षेत्रबाट लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा साङ्गठनिक क्षेत्रमा जिम्मेवारी तथा पदीय हैसियत प्राप्त हुन सक्नेछ। भविष्यको लागि केही आश्वासन पनि मिल्न सक्नेछ। आज तपाईले 1 अङ्क रातो रङको प्रयोग र मा इन्द्रायणीको स्तुति आराधना गर्नु शुभदायक हुनेछ। दर्शक महानुभाव, सानो विश्राम लिऊ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ। सुरु गरौँ तुला राशि। तुला राशि हुनेहरूको लागि आज केही दबाव तथा अपयश र कान्तिमा मलिनता बावजुद पनि आध्यात्मिक तथा आस्तिक भावना बढ्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा पनि लक्ष्मी कृपा हुने ग्रह गोचरको प्रभाव परेको छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको बारेमा विचार विमर्श हुनेछ। रोकिएर रहेका केही कार्यमा सफलता मिल्नेछ। आज यहाँलाई 9 अङ्क, पहेँलो रङको प्रयोग र मा इन्द्रायणीको श्रद्धा भक्ति शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन विपरीत रहेको हुनाले अलि सोच विचार र सावधानी अपनाउन पर्नेछ। व्यवसाय तथा कर्म क्षेत्रमा बाधा अडचन परेशानी जन्य स्थिति सिर्जना हुन सक्नेछ भने अपेक्षित एवं आश्वासन मिलिसकेको काम पनि रोकिन सक्नेछ। स्वास्थ्यमा पनि समस्या रहन सक्नेछ। हृदयका दीर्घ रोगीहरूले विशेष ध्यान दिन जरुरी देखिएको छ। विरोधीहरूले चक्रव्यूह रच्न सक्नेतर्फ पनि चनाखो एवं सावधानी हुन जरुरी छ। समय परिस्थितिलाई नबुझी मुढे स्वभाव गर्ने कसै कसैले आफ्नै बुद्धिले दुःख पाइन सक्नेछ। व्यवहारिक तरिकाबाट सजगता अपनाई आफ्नो कर्तव्य पथमा अटल रहनाले अन्तिममा सफलता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन जवानीको रङ्गराग बढ्नाले विपरीत लिङ्गतर्फको आकर्षण तथा आमोद प्रमोदको चाहना वृद्धि हुनेछ। प्रेम तथा विवाहको प्रस्ताव आउन सक्ने कुरालाई पनि नकार्न सकिन्न। व्यावसायिक उन्नति हुन गई बैंक ब्यालेन्स तथा कोष बढ्नेछ। आफन्तीको शुभ सन्देश प्राप्त गर्न सकिनेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्न सक्नेछ। चोटपटक आदिको भय पनि देखिएकोले यात्राको हकमा भने अलि विचार पुर्याउन पर्ने देखिएको छ। आज यहाँलाई 7 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने कुमारी मैयाको दर्शन भक्ति गर्नाले अपेक्षित कार्य पुरा गर्न मद्दत हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन पौरखी देखिएको छ। आँट तथा फुर्ती, शारीरिक बल बढ्नेछ। शत्रु मुकाबिलामा एवं प्रतिस्पर्धामा विजयी भइने, आँटे ताकेको काम अगाडि बढाउन सकिने छ। व्यापार व्यवसाय तथा पेसा कर्ममा सफलता र लाभ मिल्नेछ। समर्थक बन्नेछन्। यात्रा योजनाको पनि सम्भावना देखिएको छ। आज यहाँलाई 6 अङ्क हरियो रङ र कुमारी देवीको दर्शन भक्ति फापकर हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन केही बाधा व्यवधानको बावजुद केही उपलब्धिमूलक रहनेछ। प्रयत्न बमोजिमको परिणाम भने नआउन सक्ने गोचर छ। तथापि ज्ञानार्जनको क्षेत्रमा सफलता मिल्नेछ। कसै कसैलाई उन्माद शैलीको विकास हुने सम्भावनालाई गोचरले सङ्केत गरिरहेको देखिन्छ। आत्मप्रशंसा आसक्तिको मानसिकता बन्ने र गोपनीयता खुस्कन सक्ने सम्भावना पनि देखिएको छ। विद्याविलास तथा तर्क बलले बढी प्रशय पाउने र वाक्कलाबाट सर्वसाधारणलाई आकर्षण गर्न सकिए पनि आफ्नै कारणले आफ्नो भौतिक कर्ममा अवरोध हुन सक्ने कुरालाई नकार्न सकिन्न। आज तपाईले शिक्षा क्षेत्र वा विद्यार्थीलाई सहयोग गर्नु शुभप्रद हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि आजको दिन अलि सङ्घर्ष गर्नुपर्ने गोचर परेको छ। विवाद गराउने भूमिका निर्वाह गरेको ग्रहयोग परेकोले आज साथीभाइ, सहकर्मी, सदियार आदिसँगको व्यवहारमा होसियारी र सतर्कता अपनाउनु जरुरी देखिन्छ। काम कार्यमा अडचन आउन सक्छ। अल्मल्याउने र अवरोध गर्ने तथा ईर्ष्या गर्नेहरू पनि आइलाग्न सक्नेछन्। धेरै सङ्घर्षले थोरै मात्रै लाभ मिल्न सक्नेछ। दिन विपरीत रहेकाले जोसमा आएर होस गुमाउने र पछि पछुताउने हुन सक्नेछ। समयमै होस पुर्याउनुहोला।
बाधा व्यवधान तथा शङ्का उपशङ्का बावजुद पनि समयलाई बुझेर आफ्नो कार्यमा लगनशील हुनेलाई भने केही उपलब्धि हात पर्न सक्नेछ। यो थियो राशिफल। राशिफल समाप्त भएको छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो जिज्ञासाहरू पठाउन चाहनुहुन्छ, यहाँहरूले पनि आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने newsabhiyan.com@gmail.com अथवा astrodeepakguru@gmail.com मा आफ्नो जिज्ञासा वा सल्लाह सुझाव लेखेर इमेल गर्न सक्नुहुनेछ। साथै दैनिक रूपमा यो कार्यक्रम हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला र यो कार्यक्रम दैनिक रूपमा सञ्चालन हुने कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई यहाँहरूले हेर्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।